नमस्कार, नाइस समाचारमा हार्दिक स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य समाचारहरूबाट। नेपाल कम्युनिस्ट पार्टी नेकपाले जनयुद्ध दिवसको अवसरमा फागुन 1 गतेलाई शहीद स्मृति दिवसको रूपमा मनाउने, जनयुद्ध र जनआन्दोलनका शहीदको स्मरण गर्ने गरी औपचारिक कार्यक्रम गर्दै। ललिता निवास जग्गा प्रकरणमा प्रधानमन्त्री दुवै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई कारबाहीको दायरामा नल्याएको भन्दै सोमबार पनि विरोध प्रदर्शन। सरकारले छानी छानी आफ्ना नेतालाई मात्र मुद्दा लगाएको काङ्ग्रेसको आरोप। मेलम्ची खानेपानीको पाइप जोड्ने क्रममा लापरवाहीले 16 करोडको क्षति, पाइप जडान गर्दा लापरवाही गर्नेमाथि कारबाही हुनुपर्ने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। समाज परिवर्तन र समृद्धिका लागि शिक्षा पहिलो प्राथमिकतामा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। शिक्षित जनशक्ति उत्पादन नभई समृद्धिको सपना पूरा हुन नसक्ने जिकिर। र मच्छिन्द्र क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा, सरस्वती क्लब बने बी डिभिजनमा घटुवा। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकारले गरेको काम कारबाही प्रभावकारी नभएको आरोप लगाएको छ। सोमबार बसेको राष्ट्रिय सभा बैठकमा राष्ट्रिय सभा सदस्य सुरेन्द्र राज पाण्डेले सरकारको गतिविधिबारे प्रश्न उठाउँदै सरकारको काम कारबाही प्रभावकारी नभएको आरोप लगाउनु भएको हो।
उहाँले बहुमतले ल्याएको विधेयक संविधानको भावना र मर्यादा विपरीत भएको जिकिर गर्नुभयो। सूचना र प्रविधि विधेयक, राष्ट्रिय सूचना आयोगको विधेयक लगायतको विधेयक संविधानको मर्यादा विपरीत भएको उहाँले बताउनुभयो। उहाँले भ्रष्टाचार नियन्त्रण गर्ने सरकारको जिम्मेवारी भए पनि यसमा सरकार चुकेको, वाइड बडी 33 किलो सुनकाण्ड लगायत विषयमा सरकार लाचार भएको आरोप लगाउनुभयो। उहाँले संवैधानिक निकायलाई स्वतन्त्र रूपमा काम गर्न सरकारले नदिएको उल्लेख गर्नुभयो। बैठकमा राष्ट्रिय सभा सदस्य दिलनाथ शर्माले नेपालमा संघीय गणतन्त्र र क्यानाडा संवैधानिक राजतन्त्र अनुसार प्रजातन्त्र भएकाले नेपाल र क्यानाडाको सम्बन्ध अझै अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। उहाँले संसदमा सबै क्षेत्र, वर्ग, जातिको सहभागिता रहने बताउनुभयो। उहाँले संसदमा सबै क्षेत्र, वर्ग, जातिको सहभागिता रहेको बताउनुभयो।
त्यसैले यी स्वतन्त्र निकायहरूलाई स्वतन्त्रतापूर्वक काम गर्न दिनु नै प्रजातन्त्रको चाहिँ सबैभन्दा उत्कृष्ट यो प्रजातान्त्रिक व्यवस्थाको चाहिँ नि आचरण पनि हो। त्योतर्फ पनि म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सदनमा धेरै पटक हामीले पनि उठाएका छौँ, बारम्बार बाहिर पनि उठेको छ कि नेपालमा अझै पनि भ्रष्टाचार नियन्त्रण हुन सकिरहेको छैन। भ्रष्टाचार नियन्त्रण पहिलो प्राथमिकता सरकारको हुनुपर्दछ भनेर हामीले पनि भनिरहेका छौँ। जुनसुकै काण्ड भन्नुहोस्, चाहे तपाईँले त्यो सुन काण्ड भन्नुहोस्, चाहे वाइड बडी जहाज, न्यारो बडी जहाजको काण्ड भन्नुहोस्, चाहे चिनी काण्ड, एनसेलको चाहिँ नि कर छरीका प्रकरण, जेसुकै भन्नुहोस्, त्यसको सत्य तथ्य छानबिन हुनु पर्यो र दोषीलाई कारवाही गर्नु पर्यो भनेर हिजो पनि हामीले भनेका थियौँ, आज पनि हामीले भनिरहेका छौँ।
हाम्रो संवैधानिक व्यवस्था अनुसार सबैको प्रतिनिधित्व सुनिश्चित गरेको छ, ग्यारेन्टी गरेको छ। त्यसै कारण हाम्रो यहाँ जे जति सङ्ख्या छ त्यो सङ्ख्यामा महिलाहरूको बाहुल्य छ र 37% भन्दा बढी महिलाको उपस्थिति भएको राष्ट्रिय सभा हो। हामीले लामो सङ्घर्ष गरेर नेपालमा लोकतान्त्रिक प्रणालीको लागि लामो सङ्घर्ष गऱ्यौँ। इतिहासको विभिन्न कालखण्डमा गरेका हाम्रा सङ्घर्षबाट प्राप्त गरेको पछिल्लो हाम्रो चाहिँ संविधान हो। हामीले संविधान सभाबाट संविधान निर्माण गरेका छौँ र हाम्रो संविधान लोकतान्त्रिक प्रणालीका अन्तर्राष्ट्रिय मूल्य मान्यताको धरातलमा उभिएको छ। हामीले त्यसलाई विश्वास गर्छौँ र विशेष गरी 21औँ शताब्दीको लोकतन्त्र भनेको समावेशी लोकतन्त्र हो। समावेशी र समानुपातिक सिद्धान्तको आधारमा सुनिश्चित भएको लोकतन्त्रमा हामीले विश्वास गर्ने भएको हुनाले त्यसै प्रकारको चाहिँ राजनीतिक प्रणालीलाई हामीले अभ्यास गर्न गइराखेका छौँ।
त्यस्तै राष्ट्रिय सभा सदस्य रमेश प्रसाद यादवले पहिलो संविधानबाट संविधान नबनेको, दोस्रोबाट संविधान निर्माण भएकाले पनि जनताको अपेक्षा पूरा गर्न नसकेको बताउनुभयो। बैठकको नेपाल भ्रमणका लागि आएको क्यानाडाको माथिल्लो सदन सिनेटका सभामुख जर्ज र फ्युरीले अवलोकन गर्नुभएको थियो।
राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिना र नेपाल भ्रमणमा रहनुभएका क्यानाडाको उपल्लो सदन सिनेटका सभामुख जर्ज जे फ्युरी नेतृत्वको संसदीय प्रतिनिधि मण्डलबीच शिष्टाचार भेट भएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको निमन्त्रणामा दुई दिने नेपाल भ्रमणमा रहनुभएका सभामुख फ्युरी नेतृत्वको प्रतिनिधि मण्डलबीच सोमबार सिंहदरबारमा भेटवार्ता भएको हो।
भेटमा नेपाल र क्यानाडाबीच कूटनीतिक सम्बन्ध, मित्रता, साझेदारी, संसदीय सहकार्य लगायतका विषयमा कुराकानी भएको छ। अध्यक्ष तिमल्सिनाले उच्चस्तरीय भ्रमणले दुई देशको सम्बन्ध र सहकार्यलाई मजबुत बनाउन सहयोग पुर्याउने बताउनुभयो। उहाँले दुई देशबीच संसदीय सम्बन्धमा यो अहिलेसम्मकै उच्च स्तरीय भ्रमण भएको भन्दै भविष्यमा दुवैतर्फबाट यस किसिमका भ्रमणहरूको निरन्तरता हुने विश्वास व्यक्त गर्नुभयो। भेटमा सभामुख जर्ज जे फ्युरीले नेपालसँगको सम्बन्धलाई उच्च महत्त्वका साथ लिएको बताउनुभयो। उहाँले नेपाल एकात्मक राज्य प्रणालीबाट संघीय राज्य भएको बताउँदै यसका चुनौतीबारे क्यानाडा जानकार रहेको उल्लेख गर्नुभयो। क्यानाडा पनि संघीय मुलुक भएको बताउँदै सभामुख फ्युरीले नेपालको विकासका लागि आफ्नो देशको सहयोग रहने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले मेलम्ची खानेपानीको पाइप जडान गर्दा लापरवाही गर्नेमाथि कारबाही हुनुपर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समिति बैठकमा खतिवड़ाले 16 करोडको पाइप जोड्ने क्रममा लापरवाहीले क्षति भएको बताउनुभयो।
यो कार्यमा जिम्मेवार व्यक्तिहरूलाई कारबाही हुनुपर्ने अर्थ मन्त्रालयको अडान रहेको खतिवड़ाले बताउनुभयो। मन्त्रालयले मेलम्ची आयोजनालाई रकम उपलब्ध गराउने तर काममा लापरवाही गर्नेलाई कारबाही हुनुपर्ने खतिवड़ाले बताउनुभयो। बैठकमा खानेपानी मन्त्री बीना मगरले विभिन्न निकायबीच समन्वय नहुँदा समस्या आएको र मेलम्ची खानेपानी आयोजनाले क्षति बेहोर्नु परेको बताउनुभयो। खानेपानीका पाइप पुराना भएकाले थप क्षति भइरहेको र व्यवस्थापन गर्न समस्या आइरहेको उहाँको भनाइ छ। त्यस्तै सञ्चार मन्त्री गोकुल बाँस्कोटाले टेलिकम र केबुलका लाइनका साथै भूमिगत गरिने लाइनका सम्बन्ध युटिलिटी करिडोर मार्फत सहकार्य हुनुपर्ने बताउनुभयो। उहाँले एउटै कामका लागि फरक फरक निकायबाट बजेट छुट्याउँदा समस्या हुने गरेको र बजेटकै दुरुपयोग हुन सक्ने बताउनुभयो।
आफैमा यो समन्वय गर्ने निकाय हो, त्यसको ऐनमा केही संशोधन गरेर मिलाउन सकिन्छ भने पनि अर्को कानुन नबनाउन्जेल त्यो पनि एउटा विधि हुन सक्छ, त्यसलाई पनि हामीले हेर्दैछौँ। त्यसै गरी अरू कतिपय कानुनहरू तत्कालै केही नेपाल ऐनमै संशोधन गरेर गर्न सकिन्छ भने पनि त्यो बाटोमा पनि सरकारले काम गर्ने स्थिति छ। अब समन्वयले अलिअलि काम हुन्छ, पूर्ण त हुँदैन। समन्वयले केही काम त सुरु भयो नि त, अहिले हामीले देखिसक्यौँ, 4-5वटा उदाहरण त आयो, यो एउटा आफैमा राम्रो सुरुवात हो। तर पनि पूर्ण समन्वय नहुँदाखेरि खानेपानीको पाइप बन्ने बित्तिकै बिग्रे। अघि 16 करोडको धेरै कुरा आयो, त्यो भत्काउने विषयमा छानबिन हुनुपर्छ। तर चाहिँ खानेपानीको लागि पाइप पुनर्स्थापना गर्ने कुरामा अर्थ मन्त्रालयले स्रोत चाहिँ दिइसकेको स्थिति छ। आयोजना अघि बढ्छ, तर त्यो लापरवाहीको विषयमा छानबिन हुनुपर्छ भन्ने अर्थ मन्त्रालयको धारणा छ।
स्वाभाविक रूपमा अब यहाँ अहिले हामीले एउटा ऐन पारित गरेर अगाडि बढ्ने कुरो, युटिलिटी करिडोर सम्बन्धी आफ्नो विकास गरेर सामूहिक रूपमा काम गर्ने कुरो एउटा त रह्यो नै, तर त्यो सँगसँगै हामीसँग अहिलेको तत्कालको समस्यालाई कसरी हल गर्ने भन्ने समस्या पनि जल्दो बल्दो जस्तो लाग्छ। किनकि हिजो र आज संरचना विकास गरिराखेका ठाउँहरूमा देखिएका समस्याहरूलाई कसरी हल गर्ने भन्ने टाइपको छलफल आजको छलफल पनि हो जस्तो लाग्छ। यो युटिलिटी करिडोर डेभलप सँगसँगै यो समस्या अहिले जल्दो बल्दो देखिएका समस्याको विधिसम्मत ढङ्गले कसरी हल गर्ने भन्ने विषय प्रमुख हो। र
एउटा सहप्रयोग यसको अनिवार्य जरुरी कुरा हो, जस अन्तर्गत नै यति धेरै मन्त्रालयहरू बोलाउनु भएको जस्तो लाग्छ। एउटै काम उसैले गरेको छ, पैसा चाहिँ उसै छापिन्छ जस्तो गरेर सकिया छ, असारे बजेट त्यही कारणले हुन्छ, पैसा राखेकै हुन्छ, सक्नै पर्यो, काम उहीको दोहोरिन्छ। त्यसैले चाहिँ यसलाई खतम गर्न सहप्रयोगको कुरा चाहिँ अब हामीले चाहिँ सञ्चारबाट चाहिँ हामीले त्यसलाई लिएर आएका छौँ। त्यसको दुईटा पाटो हो, एउटा इन्टरनल सहप्रयोग, जस्तो कि अहिले टेलिफोनको टावरहरू र रेडियो नेपाल र टेलिभिजनको टावरहरूको बिचमा सहकार्य भएको छ। त्यसमा चाहिँ अब हामी त्यो ठाउँमा अर्को टावर बनाउँदैनौँ, किनभने त्यो पैसा बचत हो। गरिब देशमा विकासको निम्ति सहप्रयोग अनिवार्य कुरा हो, जुन कुरा प्रधानमन्त्रीले हजारचोटि भनिसक्नुभयो। त्यसैले त्यसलाई अब म्यान्डेटरी बनाएर जानुपर्ने हुन्छ। अर्को अन्तर समन्वयको कुराले नै हेर्नुपर्छ। अर्को
समिति बैठकमा मेलम्ची खानेपानी आयोजना कार्यालयका प्रमुख भोजविक्रम थापाले पाइप जडान र जमिनमुनि गाड्ने क्रममा 16 करोडको क्षति भएको बताउनु भएको थियो। समितिमा युटिलिटी करिडोरबारे छलफल भएको थियो। खानेपानीका पाइप, विद्युत लाइन, टेलिकम र केबुलका तार लगायतको कसरी व्यवस्थापन गर्ने भन्नेबारे छलफल भएको हो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाले जनयुद्ध दिवसको अवसरमा फागुन 1 गतेलाई शहीद स्मृति दिवसको रूपमा मनाउने भएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड बीचको सहमतिका आधारमा तल्लो तहका कमिटीलाई जनयुद्ध दिवसलाई शहीद स्मृति दिवसको रूपमा मनाउन निर्देशन दिइएको हो।
नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता नारायणकाजी श्रेष्ठ प्रकाशले अध्यक्ष द्वय बीचको सहमतिका आधारमा फागुन 1 लाई शहीद स्मृति दिवसको रूपमा मनाउने निर्णय गरेको जानकारी दिनुभएको छ। फागुन 1 लाई जनयुद्ध र जनआन्दोलनका शहीदहरूलाई स्मरण गर्ने गरी शहीद स्मृति दिवसको रूपमा मनाउने सहमति भएको श्रेष्ठले बताउनु भएको छ। त्यसै अनुसार तल्ला तहका सबै कमिटिले शहीद स्मृति दिवसको अवसरमा फागुन 1 गते विभिन्न कार्यक्रमको आयोजना गरिने बताउनुभयो। पूर्व माओवादीले जनयुद्ध दिवसको रूपमा मनाउने गरेको थियो भने पूर्व एमाले जनयुद्धलाई भन्दा जनआन्दोलनलाई प्राथमिकता दिएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेपछि तत्कालीन विद्रोही नेकपा माओवादीले थालेको जनयुद्धलाई हेर्ने दृष्टिकोणमा एकरूपता नहुँदा अब भने जनयुद्ध र जनआन्दोलनका शहीदलाई स्मरण गर्ने गरी शहीद स्मृति दिवसको रूपमा मनाउने तयारी नेकपाले गरेको हो। अध्यक्ष द्वयबीचको सहमतिका आधारमा अब नेकपाले फागुन 1 गतेलाई जनयुद्ध र जनआन्दोलनका शहीदको स्मरण गर्ने गरी औपचारिक कार्यक्रम गर्ने भएको हो। फागुन 1 गतेका लागि कर्णाली प्रदेश र प्रदेश 5 का नेकपाका प्रदेश कमिटिले परिपत्र जारी गरेर जनयुद्ध दिवस मनाउने निर्णय गरिसकेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओली ग्रान्डी अस्पतालमा सोमबार बिहान नियमित स्वास्थ्य चेक जाँच गरेर घर फर्कनु भएको छ। उहाँ नियमित स्वास्थ्य परीक्षणको लागि अस्पताल पुग्नु भएको हो। ओलीको स्थिति सामान्य रहेको ग्रान्डीका मेडिकल डाइरेक्टर डाक्टर चक्रराज पाण्डेले बताउनु भएको छ। 12 वर्षअघि प्रत्यारोपण गरिएको मृगौलामा समस्या आएपछि पछिल्लो समय प्रधानमन्त्री ओलीको नियमित डायलाइसिस भइरहेको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले समाज परिवर्तन र समृद्धिका लागि शिक्षा पहिलो प्राथमिकतामा रहेको बताउनु भएको छ। नुवाकोटको किस्पाङ गाउँपालिका 3 काउली स्थित एसेलु भूमे माध्यमिक विद्यालयमा भारतीय अनुदान सहयोगमा निर्माण गरिएको नयाँ भवनको सोमबार उद्घाटन गर्दै उहाँले विद्यालयमा सुविधा सम्पन्न नयाँ भवनको निर्माणले अब शिक्षामा गुणस्तर र दक्ष जनशक्ति उत्पादनमा थप ऊर्जा थपिने विश्वास व्यक्त गर्नुभयो।
उहाँले नेपाल जस्तो पछि परेको राष्ट्र मात्र नभई विकसित अमेरिका र युरोपका राष्ट्रले शिक्षा नै प्राथमिकतामा राख्ने गरेको अनुभवले पनि शिक्षित जनशक्ति उत्पादन नभई समृद्धिको सपना पूरा हुन नसक्ने बताउनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनले विद्यालय, सडक, जलविद्युत लगायतका भौतिक पूर्वाधारले मात्र समृद्धि प्राप्त नहुने भएकाले शिक्षा र सिप लगायतका मानवीय दक्षताको पूर्वाधार विकासमा आफ्ना सन्ततिलाई केन्द्रित गराउन सुझाव दिनुभयो।
पञ्चायत गएर बहुदल आए जस्तो मात्रै परिवर्तन होइन, यो परिवर्तन एउटा गुणात्मक परिवर्तन हो। किनकि राजतन्त्रबाट गणतन्त्र, एकात्मकबाट सङ्घात्मक, धर्म सापेक्षबाट धर्मनिरपेक्ष, यी सबै कुराहरू आफैमा गुणात्मक, समावेशी, समानुपातिक। र हामीले सपना देखेको कुरा के हो भने लामो समयदेखि नारायणहिटी दरबार र सिंहदरबारमा केन्द्रित रहेको जनताको अधिकारलाई हामी प्रदेशमा, स्थानीय तहमा, गाउँ गाउँमा, टोल टोलमा पुर्याउने उद्देश्यको साथ संविधान सभाबाट हामीले संविधान निर्माण गरेको हो। अब हामी चाहन्छौँ कि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको उज्यालो गाउँघरमा पुगोस्, सबै जनताको घर दैलोमा पुगोस्, जनताको जीवनमा एउटा सकारात्मक परिवर्तन देखियोस् भन्ने हाम्रो चाहना छ। त्यसै अनुसार हामी अगाडि बढ्दैछौँ। र यस सन्दर्भमा सबभन्दा ठुलो कुरा भनेको शैक्षिक पूर्वाधार नै हो। हामी नेपाल जस्तो पछि परेको देशको मात्रै कुरा होइन, निकै विकसित भनिएका अमेरिका, युरोप जस्ता देशका पनि, अमेरिका युरोप जस्ता देशका पार्टीहरूले, सरकारले, नेताहरूले पनि आफ्नो प्राथमिकता के हो भन्दा आज पनि उनीहरूले शिक्षा नै हाम्रो प्राथमिकता हो भन्ने गरेका छन्। त्यसकारण के प्राथमिकता हो भन्दा पहिलो शिक्षा, दोस्रो शिक्षा, तेस्रो पनि शिक्षा।
त्यो नयाँ जनशक्तिले या शिक्षित जनशक्तिले आफै चाहिँ उद्यम गर्छ, व्यवसाय गर्छ, नयाँ नयाँ चाहिँ अनुसन्धान या अन्वेषणहरू गर्छ र अन्ततः समाजलाई समृद्ध बनाउने, त्यसलाई देशलाई समृद्ध बनाउन उहाँहरू सक्षम बन्नुहुनेछ। त्यसै गरी साना नानीहरूलाई पनि मेरो के शुभकामना र के सुझाव रहेको छ भने आज आफ्ना अभिभावकहरूले यहाँहरूमा लगानी गर्नुभएको छ, तपाईँहरूले मेहनत गर्नुहोस्। आज चाहिँ हाम्रो अध्यक्ष कमरेड, पूर्व प्रधानमन्त्री कमरेड पनि मध्यम वर्गीय परिवारबाटै आएर दुःख गरेरै यो ठाउँमा आउनुभएको हो। त्यसैले आज जति पनि नानीहरू देखिराख्नु भएको छ, भोलि उहाँको ठाउँमा यहाँहरू तपाईँहरू पनि पुग्न सक्नुहुन्छ। त्यसरी आफूले मेहनत गर्नुहोस्, मेरो शुभकामना रहेको छ। मैले समय लिन चाहँदैन। के केही वक्ता साथीहरूले विद्युतको कुरो गर्नुभयो। त्रिशुली 3A र त्रिशुली 3B यस गाउँपालिकामा रहेको छ। त्रिशुली 3A हामी अलिकति ढिलो भए पनि निर्माण सम्पन्न गरिसकेका छौँ। 60 मेगावाटको यो आयोजनाबाट वार्षिक झन्डै 4 अर्ब बराबरको यसबाट चाहिँ विद्युत उत्पादन हुन्छ।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरण केन्द्रीय आयोजना कार्यान्वयन एकाइका उपनिर्देशक दिलीप शेखर श्रेष्ठले भूकम्पले क्षति पुर्याएका मध्ये 7500 क्षतिग्रस्त विद्यालयमध्ये 5500 को पुनर्निर्माण सम्पन्न भइसकेको र बाँकी पनि निर्माणको प्रक्रियामा रहेका बताउनुभयो। उक्त विद्यालयको 15 कोठा नयाँ भवन रु 3 करोड 95 लाख लगानीमा जोशी काङ्ग्री निर्माण व्यवसायीले तोकिएको अवधिभन्दा एक महिना अघि नै निर्माण सम्पन्न गरेको भारतीय राजदूतावासबाट सञ्चालित सहयोग अनुदान शाखाका सचिव सुचिता किशोरले बताउनुभयो।
नेपाली काङ्ग्रेसका भातृ सङ्गठनहरूले ललिता निवास जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई कारबाहीको दायरामा नल्याएको भन्दै सोमबार पनि विरोध प्रदर्शन गरेका छन्। नेपाल महिला सङ्घले सोमबार माइतीघर मण्डलामा विरोध प्रदर्शन गर्दै सरकारले छानी छानी आफ्ना नेतालाई मात्र मुद्दा लगाएको आरोप समेत लगाएका छन्।
अख्तियार दुरुपयोग अनुसन्धानको पछिल्लो कदमको विरोधमा आयोजित विरोध सभामा उनीहरूले पूर्व मुख्य सचिव लीलामणि पौडेललाई पनि अख्तियारले छानबिन गर्नुपर्ने माग गरे। मन्त्री परिषदले गरेको निर्णयमा प्रधानमन्त्री र मुख्य सचिवलाई उन्मुक्ति दिएर मन्त्री र सचिवलाई मात्रै दोषी देख्नु आपत्तिजनक भएको उनीहरूको भनाइ थियो। आफूहरू उपसभापति विजय कुमार गच्छेदारको बचाउका लागि नआएको दोहोर्याउँदै अख्तियारको विभेदको विरोध गर्न आएको उनीहरूले बताए। गत बुधबार अख्तियारले पार्टी उपसभापति गच्छेदार सहित 175 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेपछि काङ्ग्रेसका भातृ संगठनले विरोध प्रदर्शन गर्दै आएका छन्।
सोमबार बिहान घरमै विभत्स अवस्थामा फेला परेकी पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती मुना कार्कीको उपचारको क्रममा स्टार अस्पताल सानेपा ललितपुरमा मृत्यु भएको छ भने कार्कीको घरमा रहेका कामदार विजय चौधरी पनि मृत अवस्थामा फेला परेका छन्।
आइतबार बिहान अर्जुन कार्की पशुपति दर्शन गरेर फर्किने क्रममा श्रीमतीलाई रगत लतपतिएको अवस्थामा फेला पारी स्टार अस्पतालमा लगिएको थियो भने कामदार समेत मृत अवस्थामा फेला परेका थिए। मृत भेटिएका कामदार विजय चौधरी दाङका हुन्। प्रारम्भिक अनुसन्धानका क्रममा भेटिएको सीसीटीभीको भिडियो फुटेज अध्ययन गर्दा कामदारले नै कार्कीको हत्या गरेको र आफूले आत्महत्या गरेको हुन सक्ने आशंका गरिएको प्रहरीले जनाएको छ। चौधरीले के कारणले कार्कीको हत्या गरे र किन आफै हत्या गरे भन्ने चाहिँ अझै खुल्न सकेको छैन। पूर्व सचिव बिहान पूजा गर्न पशुपतिनाथ मन्दिर गएका बेला घरमा घटना भएको थियो।
नाइस समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। अस्ट्रेलियाको सिडनीमा 30 वर्ष यताकै भारी वर्षा भएको छ, जसका कारण बाढीको स्थिति पैदा भएको त्यहाँको राष्ट्रिय मौसम विभागले जनाएको छ। वर्षाका कारण पछिल्ला 2 महिनादेखि न्यू साउथ वेल्समा लागेको डढेलो समेत निभेको छ।
लामो समयदेखि डढेलोले आक्रान्त बनेको सिडनी सहरमा भीषण वर्षाले बाढी आउँदा हजारौं परिवार प्रभावित भएको अधिकारीहरूले जनाएका छन्। त्यहाँको मौसम विभागका अनुसार पछिल्लो 4 दिनमा त्यहाँ 391.6 मिलिलिटर वर्षा भएको छ, जसका कारण सहरको अधिकांश भाग जलमग्न भएको थियो। वर्षाका कारण सहरका करिब 1 लाख घरमा विद्युत कटौती भएको छ। वर्षाका कारण पछिल्ला 2 महिनादेखि न्यू साउथ वेल्समा जारी डढेलो निभेको छ। सो क्षेत्रमा 74 दिनसम्म लागेको डढेलोले 5 लाख हेक्टर जंगल र 112वटा घर ध्वस्त भएका छन्। त्यहाँको मौसम विभागले बाढीबाट तहसनहस भएको क्षेत्रमा भीषण वर्षाका कारण ठूलो बाढी आउन सक्ने र धेरै क्षति पुग्न सक्ने समेत चेतावनी दिएको बताइएको छ।
अब खेलकुद समाचार। मच्छिन्द्र फुटबल क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा उक्लिएको छ। एन्फा कम्प्लेक्स 7 दोबाटोमा सोमबार नै भएको खेलमा साबिक उपविजेता सङ्कटा क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्र शीर्ष स्थानमा उक्लिएको हो।
मच्छिन्द्रको जितमा देवेन्द्र तामाङ, विशाल राई बी र दीपक राईले एक एक गोल गरे। सङ्कटाका मेसौकेले एक गोल फर्काए। खेलको 44औं मिनेटमा देवेन्द्रले गोल गर्दै मच्छिन्द्रलाई सुरुवाती अग्रता दिलाएका थिए। उनले रञ्जित धिमालको कर्नरमा हेड गोल गरेका थिए। खेलको 64औं मिनेटमा विशालले फ्री किकबाट गोल गर्दै मच्छिन्द्रलाई 2-0को अग्रता दिलाए। खेलको 82औं मिनेटमा दीपकले गोल गर्दै मच्छिन्द्रलाई 3-0को अग्रता दिलाए। त्यसपछि खेलको 89औं मिनेटमा सङ्कटाका मेसौकेले एक गोल फर्काए पनि मच्छिन्द्र 3-1ले विजयी भयो। जितसँगै शीर्ष स्थानमा उक्लिएको मच्छिन्द्रले 12 खेलमा 28 अङ्क जोडेको छ र मच्छिन्द्रले उपाधि होड कायम राखेको छ। मच्छिन्द्रले विभागीय टिम त्रिभुवन आर्मी क्लबलाई 2 अङ्कले पछि पारेको छ। एक खेल कम खेलेर दोस्रो स्थानमा झरेको आर्मीको 26 अङ्क रहेको छ। त्यस्तै सोमबार नै भएको खेलमा एपीएफ क्लबले फ्रेन्ड्स क्लबमाथि शानदार जित निकालेको छ। सातो बाटोमा नै भएको खेलमा एपीएफले फ्रेन्ड्सलाई 5-2 गोल अन्तरले पराजित गरेको हो। एपीएफको जितमा आशिष लामा र प्रवीण स्याङतेनले 2-2 गोल गरे। त्यस्तै कप्तान टोप बहादुर विष्टले थप एक गोल गरे। फ्रेन्ड्सका विश्व अधिकारी र फिलिपे डी सौजाले एक एक गोल गरे। एपीएफको लिगमा यो दोस्रो जित हो। जितसँगै एपीएफले 12 खेलमा 8 अङ्क जोडेको छ। एपीएफ पुच्छरबाट दोस्रो स्थानमा रहेको छ। फ्रेन्ड्स 12 खेलमा 14 अङ्क जोडेर लिगको 9औं स्थानमा रहेको छ। एपीएफको जितसँगै पुच्छरको सरस्वती क्लब बी डिभिजनमा घटुवा भएको छ। च्यासल युवा क्लबसँग 2-1ले पराजित भएपछि सरस्वती क्लब बी डिभिजनमा घटुवा भएको हो। सरस्वतीले लिगको 12 खेलमा 4 अङ्क जोड्दै पुच्छारमा रहँदा 13औं स्थानमा रहेको ब्रिगेड बोइज र 12औं स्थानमा रहेको एपीएफको समान 8-8 अङ्क छ। अन्तिम खेलमा जित हात पारे पनि पुच्छारबाट उक्लिन नसक्ने पक्का भएपछि सरस्वती रिलिगेसनमा परेको हो।
नाइस समाचारको अन्तमा मुख्य समाचारहरू पुनः एकपटक। नेपाल कम्युनिस्ट पार्टी नेकपाले जनयुद्ध दिवसको अवसरमा फागुन 1 गतेलाई शहीद स्मृति दिवसको रूपमा मनाउने, जनयुद्ध र जनआन्दोलनका शहीदको स्मरण गर्ने गरी औपचारिक कार्यक्रम गर्दै। ललिता निवास जग्गा प्रकरणमा प्रधानमन्त्री दुवै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई कारबाहीको दायरामा नल्याएको भन्दै सोमबार पनि विरोध प्रदर्शन। सरकारले छानी छानी आफ्ना नेतालाई मात्र मुद्दा लगाएको काङ्ग्रेसको आरोप। मेलम्ची खानेपानीको पाइप जोड्ने क्रममा लापरवाहीले 16 करोडको क्षति, पाइप जडान गर्दा लापरवाही गर्नेमाथि कारबाही हुनुपर्ने अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको भनाई। समाज परिवर्तन र समृद्धिका लागि शिक्षा पहिलो प्राथमिकतामा रहेको नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। शिक्षित जनशक्ति उत्पादन नभई समृद्धिको सपना पूरा हुन नसक्ने जिकिर। र मच्छिन्द्र क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको शीर्ष स्थानमा, सरस्वती क्लब भने बी डिभिजनमा घटुवा। यिनै समाचारसँगै अहिलेका लागि नाइस समाचार यही सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।